यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाई अभियान 2025 मा। र आज म अलि माथि पुगेर आएँ। मेरो मर्निङ वाक सँगसँगै मेरो सफाई अभियान प्लास्टिक टिप्दै, प्लास्टिक बोतलहरू यति टिपेर म फर्किएको छु। अहिले बिहान फर्कने क्रममा छु र यति बेला म हाम्रो पानी ट्याङ्की नजिक आइपुगेको छु, फर्कँदैछु। पानी पर्दैछ अहिले, हिजो पनि अलिअलि पानी छिटाइरहेको अवस्था थियो। आज चाहिँ म तपाईँहरूमा एकजना आमाले बिसाउनु भएको दुःखको बारेमा चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु। ओखलढुङ्गाको मलुङ गाउँपालिका 7 पातले को सबिना पहरीले मलाई अस्तिको दिन फोन गर्नुभएको थियो र उहाँको 3जना छोराहरू, ठुलो छोरा चाहिँ 2 वर्षदेखि ब्लड क्यान्सरसँग चाहिँ लडिरहेको छ र ठुलो छोरा चाहिँ अहिले 12-13 वर्षको उमेरको हुनुहुन्छ। अनि ब्लड क्यान्सर भएको आफ्नो छोरालाई चाहिँ उपचार गराइरहनु भएको छ काठमाडौँको टिचिङ अस्पतालमा 2 वर्षदेखि। अहिले बाहिर निकालेर कोठामा आफन्तकोमा राखेर चाहिँ बुवासँग बसेर राखेर उपचार गराइरहनु भएको छ अरे। र उपचारपछि चाहिँ बाबु राम्रो भएको रहेछ। उहाँले बिरामी हुँदाको र पछिको फोटो चाहिँ मलाई पठाउनु भएको थियो र बाबु अहिले हिन्डुल गर्ने छ। र डाक्टरले के भनेको छ भन्दाखेरि चाहिँ उहाँको भनाइअनुसार 5 वर्षसम्म उपचार गराउन सक्छौ, पैसा पेल्न सक्छौ भने चाहिँ बाबु ठिक हुन्छ, पछि राम्रो हुन्छ भनेर पनि डाक्टरले भनेको छ। अनि अहिले 2 वर्षसम्म चाहिँ उनीहरूले ऋणपान गरेर, आफन्तहरूले सरसहयोग गरेर, समाजहरूले पनि सरसहयोग गरेर अहिलेसम्म चाहिँ उपचार खर्च पेलिरहनु भएको थियो। तर अब चाहिँ आफूसँग भएको गाई भैँसी गरगहना सबै बेचिसक्यो र अब चाहिँ आफन्तहरूबाट अरू ऋणपान गर्नको लागि पनि धेरै ऋण भएको कारणले गर्दाखेरि चाहिँ पत्याएनन् भन्ने कुरा गर्नुभयो। 10-15 लाख भन्दा बढी ऋण पनि परिसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जग्गाबारी पनि धेरै छैन अनि आर्थिक अवस्था पनि एकदमै नाजुक भएको कारणले गर्दाखेरि चाहिँ अहिले मासिक खर्च उसको बुवा र बाबु काठमाडौँमा बस्नुहुन्छ, उपचार खर्च सबै गर्दाखेरि चाहिँ 30,000 जस्तो खर्च चाहिँ लाग्छ अरे। अनि उहाँले एकदमै बिन्ती बिसाएर के भन्नुभयो भने अब सबै कुरा हार गुहार गरेर पनि नसकेर चाहिँ अब केही हुन्छ कि भनेर मैले तपाईँलाई सम्पर्क गरेको, मिडियासम्म आउनु परेको, लौ न तपाईँले बोल्दाखेरि केही सहयोग हुन्छ भने चाहिँ सहयोग गरिदिनु होला, मेरो भर्खरको बाबु छ अनि अब 2 वर्षसम्म हामीले पेल्यौँ, अब चाहिँ सक्दै नसक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको आड भरोसामा आएको भनेर भन्नुभयो। अनि मलाई त्यो कुराले एकदमै सताइरहेको छ। त्यो बाबुको फोटो देखिसकेपछि होइन, कलकलाउँदो त्यो उमेरको बच्चा छ अनि डाक्टरले पनि 5 वर्षसम्म उपचार गर्यो भने चाहिँ उसलाई ठिक हुन्छ, उसको भविष्य राम्रो हुन्छ भनेर भनेको छ भनेर भन्नुभएको छ। यसको लागि चाहिँ मैले तपाईँहरूको माझमा पनि यो बहिनी कि दिदीको दुःख मैले तपाईँहरूको बिचमा पोखेको छु अनि मलाई पनि मेरो मनमा घोचिरहेको कुरा चाहिँ तपाईँहरू माझ सेयर गरेको छु। यहाँहरूले सकेको सानो सानो सहयोग गरिदिनु हुन मेरो पनि विनम्र अनुरोध छ र हामीले पनि सकेको सहयोग गर्ने सोच बनाएका छौँ हामी आफैले पनि र तपाईँहरूको माझमा पनि मैले यो कुरा चाहिँ सेयर गरेँ। सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ म उहाँको फोन नम्बर र उहाँको ब्याङ्क खाता नम्बर पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्छु र तपाईँहरूले चाहिँ मलाई मेरो इनबक्समा मेसेन्जरमा मेसेज गर्न सक्नुहुनेछ। सहयोग गर्न चाहनुहुने महानुभावहरूले म विनम्र अनुरोध गर्छु, सानो सानो सहयोग पनि त्यो आमाको लागि गरौँ ताकि भोलि मैले काहीँ पनि हार गुहार पाइनँ भन्ने खालको एउटा मनखत नरहोस् भन्ने मेरो विनम्र अनुरोध छ। र प्लास्टिक जन्य फोहोरहरूलाई जताततै नफालौँ, ठिक ठाउँमा व्यवस्थापन गरौँ। हामीले फोहोर फालेनौँ भने फोहोरै हुँदैन, सफाइ गर्नुपर्ने आवश्यकता हुँदैन। प्लास्टिक जन्य चिजहरूलाई चाहिँ कम प्रयोग गरौँ भन्ने अनुरोध गर्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनको लागि मैले अनुरोध गरेँ। धेरै धेरै धन्यवाद।